नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ गैंडाटार अनलाइन टिभी अनि तपाईहरुलाई साथ दिन म आइसकेको छु उपेन्द्र गोले तामाङ। यो हो रौतहटको चन्द्रपुर 3 गैंडाटारबाट सञ्चालित रौतहटको पहिलो अनलाइन टिभी गैंडाटार अनलाइन टिभी। यस अनलाइन टिभीमा सत्य तथ्य समाचारहरूका साथमा सन्देशमूलक भिडियो, मनोरञ्जनात्मक प्रस्तुति हेर्न सक्नुहुनेछ। गैंडाटार अनलाइन टिभी युट्युब च्यानललाई सब्स्क्राइब, सेयर र कमेन्ट गर्न भने नभुल्नुहोला। अब लागौं आजको प्रस्तुतितर्फ।
नेपाल तामाङ घेदुङ मधेस प्रदेशको दोस्रो अधिवेशन सर्लाहीमा हुने भएको छ। यसअघि मधेस प्रदेश कार्य समितिले बाराको निजगढमा आफ्नो अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको थियो। मधेस प्रदेशका विभिन्न स्थानीय तहहरूले आफ्नो स्थानीय तहहरूको अधिवेशन सम्पन्न गर्न नसकेपछि स्थगित गरिएको मधेस प्रदेशको अधिवेशन 2082 जेठ 24 गते शनिबार महोत्तरीमा बसेको बैठकले सर्लाहीको हरियोनमा 2082 असार 7 र 8 गते मधेस प्रदेशको दोस्रो अधिवेशन भव्यताका साथ सम्पन्न गर्ने निर्णय गरेको नेपाल तामाङ घेदुङ मधेस प्रदेशका अध्यक्ष एमलाल गोलेले गैंडाटार अनलाइन टिभीसँग बताउनुभयो। सो बैठकले अधिवेशनलाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्न विभिन्न उपसमितिहरू समेत गठन गरी जिम्मेवारी समेत प्रदान गरेको छ। सञ्जीव मोक्तानको संयोजकत्वमा 7 सदस्यीय आर्थिक व्यवस्थापन उपसमिति गठन गरिएको छ। त्यसै गरी सुनमाया लोचनको संयोजकत्वमा 3 सदस्यीय अतिथि व्यवस्थापन उपसमिति, चन्द्र मोक्तानको संयोजकत्वमा 6 सदस्यीय प्रचार प्रसार उपसमिति, एमलाल गोलेको संयोजकत्वमा 6 सदस्यीय कार्यालय व्यवस्थापन उपसमिति र चन्द्र मोक्तानको संयोजकत्वमा 3 सदस्यीय अधिवेशन प्रतिवेदन उपसमिति समेत गठन गरेको नेपाल तामाङ घेदुङ मधेस प्रदेशले जनाएको छ। कार्यक्रममा नेपाल तामाङ घेदुङका संघीय अध्यक्ष मोहन गोले तामाङको प्रमुख आतिथ्यमा सम्पन्न हुने मधेस प्रदेश घेदुङले बताएको छ। बैठकले अधिवेशनमा मधेस प्रदेशका स्थानीय तहहरू, नगरपालिका, गाउँपालिका कार्य समितिहरूबाट एक महिला सहित 3 जना प्रतिनिधि शुल्क प्रति व्यक्ति रु 1000 र अधिवेशन हुने स्थलको दूरीका हिसाबले 8वटै जिल्ला समन्वय समितिहरूको पनि शुल्क निर्धारण गरेको छ। जस अनुसार सुनसरी जिल्ला समन्वय समितिको लागि 1000, सिराहा जिल्ला समन्वय समितिको लागि 2000, धनुषा जिल्ला समन्वय समितिको लागि 3000, महोत्तरी जिल्ला समन्वय समितिको लागि 5000, रौतहट जिल्ला समन्वय समितिको लागि 5000, बारा जिल्ला समन्वय समितिको लागि 5000 र पर्सा जिल्ला समन्वय समितिको लागि 3000 शुल्क निर्धारण समेत गरेको बैठकले जनाएको छ। यदि कुनै जिल्लामा 10,000 भन्दा बढी संख्यामा तामाङ समुदायको जनसङ्ख्या भएको स्थानीय निकायले प्रमाणित गरेमा सो स्थानीय तहबाट भने 2 महिलासहित 5 जना प्रतिनिधि अधिवेशनमा प्रतिनिधित्व गर्न पाउने समेत नेपाल तामाङ घेदुङ मधेस प्रदेशले जनाएको छ।
हस्त, यस्तै यस्तै प्रस्तुति लिएर पुनः आउने बाचाका साथ आजको यो छोटो प्रस्तुतिबाट भने म ओझेल पर्न चाहन्छु। नमस्कार, तपाईको दिन शुभ बितोस्। धन्यवाद।